राइट, हामी आजबाट एउटा नयाँ सिरिजलाई सिक्न लागेका छौँ है त। हामीलाई थाहा छ, हामी अङ्ग्रेजी महिनाअनुसार ग्रेगोरियन क्यालेन्डरभित्र छौँ अनि अप्रिल महिनाको आज दोस्रो दिन। अरूको हिसाबले हेऱ्यो भने हामी निस्तार चाडको समयभित्र, बिब्लिकल क्यालेन्डर अनुसार हेऱ्यो भने चाहिँ हामी निस्तार चाडको समयभित्र जाँदैछौँ, जो बाइबलमा स्थापित भएको चाड प्रस्थान 12 अध्यायमा। यद्यपि हामी प्रस्थान 12 अध्यायमा मनाएको जस्तो निस्तार चाड मनाउँदैनौँ, तर यो चाडको पछिल्लो समयमा संसारमा त्यसलाई गुड फ्राइडे भनेर भन्यौँ अनि यसको बारेमा हामी सिक्दै जान्छौँ। I think आउँदो यो महिनाको 18 तारिक गुड फ्राइडे छ अनि इस्टर स्याटरडे, इस्टर सन्डे हुँदै हामी अगाडि बढ्नेछौँ शिक्षामा। र आज बिहानी म तपाईँहरूसँग मैले एकदम यो नोट लेख्ने लिडर्सहरूले खास गरेर अनि यसलाई मनन गर्ने प्रार्थनासहित, अनि म यो कुराको विश्वास गर्छु यो महिना हामी धेरैको जीवन र परिवारको लागि एउटा ठुलो छुटकाराको र आशिषको महिना हुनेछ। आमेन। हामी यसको फेरि पनि म रिपिट गर्छु, हामी निस्तार चाड मनाउँदैनौँ, मतलब पुरानो ढाँचाले मनाउँदैनौँ, किनभने पुरानो नियम भनेको व्यवस्था हो, नयाँ नियम भनेको अनुग्रह हो, ख्रिस्टको अनुग्रह। र यो बिचमा हामी यो कुरालाई राम्रो सिक्नेछौँ है। म चाहन्छु, दिपेश एलिन यहाँनिर छ, हाम्रो एसिएफको जम्मै लिडर्सहरू, हाम्रो इमर्जिङ लिडर्सहरूले यो कुरालाई सिकोस्, एसिसीको लिडर्सहरूले सिकोस्, उनीहरूले यो मेसेजलाई सुनेर ग्रुपमा हामीलाई रेस्पोन्ड पनि गरोस् है त, किनकि that's very important, एकदम इम्पोर्टेन्ट छ। लामो सिरिज जान्छ यो, मेबी बिचमा हाम्रो अलिकति ग्याप पनि छ, तर हामी आज सुरु गर्दैछौँ यो सिरिज चाहिँ ब्लड अफ जिजस। सबले भन्नुहोस् त, ब्लड अफ जिजस। सबले भन्नुहोस्, येशू ख्रिस्टको रगत भन्नुहोस् त, ब्लड अफ जिजस क्राइस्ट भन्नुहोस् त। अनि यो संसारको सबैभन्दा शक्तिशाली कुरा हो। अनि भोलिदेखि यहाँ बस्नेहरूले पेपरमा होइन, पर्टिकुलर डायरीमा नोट गर्नुपर्ने हुन्छ। आज ठिकै छ, आज मैले हिजो इन्फर्म गरेको थिएन। र तपाईँ जतिले यो अडियोमा मेसेज सुन्नुहुन्छ यसलाई नोट डाउन गर्नुहोस्, that's very very, किनभने मसँग तपाईँहरूसँग सेयर गर्नलाई थुप्रो वचनहरू हुनेछ। र आज हामी कहाँबाट सुरु गर्दैछौँ भन्दाखेरि चाहिँ नयाँ नियमबाट सुरु गर्दैछैनौँ। हामी कहाँबाट सुरु गर्दैछौँ? कुन किताबबाट? जकरियाको 9 अध्यायबाट हामी हेर्न लागेका छौँ है त। नोट गर्नुपर्ने कुरा चाहिँ जकरिया 9 अध्याय को कति छ? 11 र 12। हामी यहाँबाट सुरु गर्छौँ। भलै अब ब्लड अफ जिजस भन्दा नयाँ नियमबाट सुरु गर्नुपर्ने हो, उत्पत्तिबाट पनि सुरु गर्दा हुन्छ, किनभने बाइबलभरि नै येशू ख्रिस्टको रगतको चर्चा छ उत्पत्तिको किताबदेखि, हैन? पृथ्वीमा पहिलो ब्लड कहाँबाट सुरु भयो? उत्पत्ति कति अध्यायमा? 3 अध्यायमा, जब आदम र हवालाई परमेश्वरले के गर्नुभयो? छालाको लुगा बनाइदिनु भयो। That means कुनै पशुको मृत्यु भयो। यस कारणले गर्दा सुरुमै पनि परमेश्वरले उज्यालो होस् भन्दै गर्दा येशू ख्रिस्ट त्यहाँ हुनुहुन्थ्यो। लाइट, लाइफ, ब्लड, थुप्रो कुरा छ, हामी सिक्दै जान्छौँ। आज हामी यो खण्डलाई पढ्छौँ र आजको हाम्रो मेन थिम हुनेछ 12 अध्यायमा 11 देखि पढेँ मैले, जकरिया 9 को 10, I mean 11 अनि 12। तँसित बाँधेको रगतको मेरो करारको कारणले, ब्लड कभनेन्ट, हामी करारको बारेमा पनि सिक्दै जान्छौँ। रगतको मेरो करारको कारणले तेरो कैदीहरूलाई पानी नभएको खाडलबाट म उद्धार गर्नेछु। अब मजाको कुरा 12 भन्छ, हे आशा गर्ने कैदी हो। सबजनाले आशा गर्ने कैदी भन्नुहोस् त। You can write it down. यो सुन्दर वचन हो, आशा गर्ने कैदी। अङ्ग्रेजीमा भन्छ प्रिजनर्स अफ होप। अघि हाम्रो पास्टर दिपेशले हामीलाई आराधनामा अगुवाई गर्दै गर्दा भन्दै हुनुहुन्थ्यो, हामी आशा गर्छौँ परमेश्वरमा। अनि तपाईँले एन्टायर भजन सङ्ग्रहलाई हेर्नु हुँदाखेरि सबैभन्दा बेसी रिपिट भएको शब्द के पाउनुहुन्छ? आशा र भरोसा। परमप्रभु, म तपाईँमा भरोसा गर्छु, म भरोसा गर्छु, म आशा गर्छु। के भनेको छ एक ठाउँमा त नोकरले मालिकको हातमा हेरेर आशा गरे जस्तै म तपाईँमा आशा गर्छु भनेको छ, हैन? ओके, र आज बिहान हामी सिक्दै, सबैले भन्नुहोस् त रगतद्वारा, सबैले भन्नुहोस् त रगतद्वारा, रगतको करारद्वारा आशाको कैदी। हामी के को कैदी अरे? आशाको कैदी। We are the prisoners of hope. फेरि पनि भन्दैछु मैले, सबैले भन्नुहोस्, यता ध्यान दिनुहोस्। रगतको करारद्वारा भन्नुहोस् त, फेरि भन्नुहोस्, के द्वारा? सुरु हामी ब्लड अफ जिजस क्राइस्टको बारेमा सिक्दैछौँ, तर करार पनि सिक्छौँ, प्रायश्चित सिक्छौँ, थुप्रो कुरा सिक्छौँ यहाँभित्रबाट। एटोनमेन्ट भन्छ। तर यहाँबाट सुरु गर्दैछौँ, के द्वारा? रगतको करार भनेको प्रमिस। परमेश्वरले हामीलाई रगतद्वारा, हैन, म तँसँग रहन्छु भनेर प्रमिस गरेको छ, गर्नु भएको छ। म दुईटा खण्ड पनि पढ्ने प्रयास गर्छु छोटो समयमा। रगतको करारद्वारा हामी को अरे? आशाको कैदी। हामीलाई कैदी भन्छ बाइबलले, तर के को कैदी? हामीलाई आशाले कैद पारेको छ। आमेन। हामी आशाले, सबले भन्नुहोस् त, म आशाले बाँधिएको छु भन्नुहोस् त। किनकि हामी परमप्रभुमा के गर्छौँ? आशा गर्छौँ। परमप्रभुमा के गर्छौँ? भरोसा गर्छौँ। हामी बिमारको कैदी होइनौँ। आमेन। कहिलेकाहीँ बिमार, दुःख पीडा, होइन, घोच्ने पोल्ने हुन सक्ला, बट तपाईँ र म सिकनेसको, बिमारीको कैदी होइनौँ। अर्को कुरा फेरि म घोषणा गर्छु, हामी गरिबीको कैदी होइनौँ। आमेन। सबले भन्नुहोस् त, म विचारको कैदी होइन भन्नुहोस् त। हाम्रो विचारमा नि शैतानले यति बिघ्न, तँ गरिब छस्, तिमीहरू मान्छेलाई खुवाउनु सक्दैनस्, दिनु सक्दैनस्, अनि कतिलाई त के भन्छ, वर्षौँ मलाई पनि खाएको कुरा के थियो भन्नु त, गरिबीमा हुर्केको कारणले गर्दा त दशांश दिनु सक्दैनस् भन्ने विचारले मलाई खान्थ्यो। आती आती कि आची हौ, आची 10,000 त छ, अथवा 10,000 पनि कहाँ हुन्थ्यो त्यति बेला त, 10,000 त ठुलो अमाउन्ट भइगयो नि। मैले जिन्दगीमा पहिलो पाएको स्यालेरी भनेको I think 800 जस्तो लाग्छ मलाई। 800बाट पनि कति छुटाउनु पर्थ्यो मैले? 800को कति हो? 80 पनि छुटाउन सक्दिनँ मैले, किनकि म कैदी थिएँ। के को कैदी थिएँ? गरिबीको। के को कैदी थिएँ? अभावको। के को कैदी थिएँ? खाँचोको। सक्दिनँ म। तिमीहरू म्युजिकको, सेकुलर म्युजिकको कैदी हुन सक्छ, म्युजिक बिना बाँच्नै नसक्ने, ड्रग्स बिना बाँच्नै नसक्ने कैदी। तर याद गर्नुपर्ने कुरा, सबै कुराबाट छुटकारा चाहिँ प्रभु येशू ख्रीष्टको रगतले मात्रै दिन्छ हामीलाई। यहाँबाट सुरु गर्दैछ आजको दिन। जीवनको कुनै पनि कुरामा सफलता पाउनु, धनी हुनु, जीवन पाउनु, चङ्गाई पाउनु, यो त उद्धार मुक्ति त ठुलो कुरा भयो हामीलाई। हाम्रो हातमा दुई पैसा आइपुग्नु हो भने पनि ख्रीष्ट येशूको रगत हामीलाई जरुरी पर्छ। हामी सिक्दै जान्छौँ यो कुरा। आमेन। The blood of Jesus Christ. हामी के को कैदी? यता ध्यान दिने नानीमा होइन, के को कैदी? आशाको कैदी। जकरिया 9:10 11 पद अनुसार हामी गरिबीको कैदी होइन, बिमारीको कैदी होइन, सक्दिनँ म त यो ह्याबिटबाट छुटिनु सक्दिनँ भन्ने कैदी होइनौँ। हामी आशाको कैदी हौँ। We are the prisoners of hope. मैले भनेको थिएँ अघि, मैले जिन्दगीमा दशांश दिनु कहिले पनि सक्थेन। पहिला दशांश दिने बित्तिकै के हुन्थ्यो, ला 5000 आयो, 500 छुट्यायो भने त हातमा 45 मात्रै हुन्छ। अनि दशांश दिनु नसक्ने डरलाई मैले दशांश दिएरै जितेँ। आमेन। दशांश दिएरै जितेँ प्रभुको लागि। अहिले हामी, म जहिले पनि भन्छु नि होइन, हाम्रो बेथेल एकाडेमी 20 लाखको बिल्डिङमा बसिरहेछ। भलै यो वर्ष हामीलाई कारोबार गर्दै गर्दा अलिकति हाम्रो फिनान्सियलमा अप्स एन्ड डाउन्सहरू देखिएको छ, तर बेथेल एकाडेमी कति लाखको बिल्डिङमा बसेको छ अरे अहिले? 20 लाखको बिल्डिङमा बसेको छ। जबकि बेथेल एकाडेमी सुरु गर्दाखेरि हाम्रोमा 11 जना विद्यार्थी थियो। 11 स्टुडेन्ट्सको 300ले कति हुन्थ्यो? 11 3 3300। 3300मा म र मेरो परिवार, समहाउ मेरो सालो पिटर, दुईजना सर र म्याडम, आया, स्कुलको घर भाडा तिर्नु पर्थ्यो 3300ले। तर थप मजा कुरा भनिदिउँ, 3300बाट पनि ट्युसन स्युसन गर्दा 5000 जस्तो हुन्थ्यो। 5000बाट पनि हामीले 500 रुपियाँ दशांश छुटाउन कहिले पनि छोडेनौँ, जो आजसम्म स्कुलमा कन्टिन्यू छ। मेरो स्कुलमा जस्तै आज 10,000 भेला भयो भने मेरो अकाउन्टेन्टले मलाई कति बुझाउँछ थाहा छ? कति बुझाउँछ? 10,000 बुझाउँदैन। लिफामा कति बुझाउँछ उसले? मलाई 10,000मा साइन गराउँछ, 9,000 रुपियाँ क्यास दिन्छ, 1,000 रुपियाँ उसले अलरेडी लिफामा छुट्याएर परमप्रभुको कामको लागि परमप्रभुको भाग अलग गरेको हुन्छ। हामी यति बेला गरिबीको कैदीमा छैनौँ, गरिबीको कैदी होइनौँ। हामी सबले भन्नुहोस् त, म निराशाको कैदी होइन भन्नुहोस् त, म आशाको कैदी हुँ भन्नुहोस् त। आमेन। अनि हामी कैदी भएपछि जीवनभरि त्यसैमा जिउनु पर्ने हुन्छ, होइन? कैद गरिएको मान्छे त्यसैको वरिपरि मात्रै बाँच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले पहिलो कुरा सिक्यौँ, यीशु प्रभुको रगतले, सबले भन्नुहोस् त, करारको रगतले भन्नुहोस् त, मलाई के बनाउँछ? के बनाउँछ? यस, के बनाउँछ? आशाको कैदी बनाउँछ। हामीले त सुनेको यीशु प्रभुको रगतले स्वतन्त्र बनाउँछ भनेको त्यो पनि छ। मलाई डरहरूबाट स्वतन्त्र गराउँछ। आमेन। तर के को कैदी बनाउँछ? आशाको कैदी बनाउँछ। एकजना प्रभुको दासले भनेको छ नि, उसले के भनेका छन्? मैले प्रार्थना गरेर के पाएँ भन्दा पनि के गुमाएँ is very important. एकैचोटि प्रार्थना गर्ने बित्तिकै पाउँदैन, तर गुमाउँछौँ। के गुमाउँछौँ हामी? डरलाई गुमाउँछौँ, चिन्तालाई गुमाउँछौँ, फिक्रीलाई। किनभने परमप्रभुमा हामी के गर्न सिक्छौँ? आजको वचनअनुसार हो भने परमप्रभुमा हामी के गर्न सिक्छौँ? दुई हात उठाएर आशा गर्न सिक्छौँ। हो त्यो भनेको we are the prisoners of hope. हामी आशाको कैदी हुन्छौँ। आमेन। अब अलिकति मात्रै आज म स्क्रिप्चर सेयर गरेँ, 13 मिनट भइसक्यो मैले बोलेको। मसँग व्यवस्था 30 अध्याय खोल्ने सबजनाले, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, बाइबलको 5th chapter. आलोकको बाइबल छैन? किन छैन? ए कति राम्रो। ल हामी व्यवस्था 30 को नि म करारको विषयमा एउटा एक्जाम्पल मात्रै आज सेट गर्दैछु। एकदेखि हामी सरर पढौँ ल, म सरर पढ्छु अनि सबैको लागि आशिष भएको छ। Look at your Bible. परमप्रभु परमेश्वरले सबै जातिहरूको बीचमा तिमीहरूलाई धपाई पठाउनु भएपछि जब यी आशिष र श्राप तिमीहरूमाथि पर्दा तिनको स्मरण गरेर तिमीहरू र तिमीहरूका सन्तान आफ्ना परमप्रभु परमेश्वर कहाँ फर्कनेछौ र आज मैले आज्ञा गरेका उहाँको वचन आफ्नो पुरो हृदय र प्राणले मान्नेछौ। सबले भन्नुहोस् त, तब परमप्रभु परमेश्वरले तिमीहरूका सुदिन फर्काइदिनुहुनेछ। आमेन। यो के हो? करार हो। के हो यो?
परमेश्वरको करार चाहिँ यस्तो हुन्छ, उहाँले तिमीहरूको के फर्काइदिनु हुनेछ? सबले भन्नुहोस् त, परमप्रभु परमेश्वरले मेरो सुदिन फर्काइदिनु हुनेछ। तर के द्वारा भनेको छ? के को करारद्वारा? के को करारद्वारा? रगतको करारद्वारा। हामी जस्ट आज एन्ट्री मात्रै गर्दैछौँ है यो टिचिङमा ल। र तिमीहरूलाई टिठ्याउनु हुनेछ र तितर बितर पार्नु भएको जाति जातिका बीचबाट तिमीहरूलाई बटुलेर ल्याउनु हुनेछ। सबै करार हो, प्रमिस हो। फालिएकाहरू कोही पृथ्वीको पल्लो कुनामा छ भने पनि त्यहाँबाट परमप्रभु परमेश्वरले तिमीहरूलाई बटुल्नुहुन्छ र त्यहाँबाट उहाँले तिमीहरूलाई ल्याउनु हुनेछ। तिमीहरूका पिता पुर्खाले अधिकार गरेको देशमा परमप्रभु परमेश्वरले तिमीहरूलाई ल्याउनु हुनेछ र तिमीहरूले त्यसको अधिकार गर्नेछौ र उहाँले तिमीहरूलाई तिमीहरूका पिता पुर्खाभन्दा उन्नतशील र असंख्य बनाउनु हुनेछ। आमेन। तिमीहरूका परमप्रभु परमेश्वरलाई तिमीहरूले आफ्नो सारा हृदय र प्राणले प्रेम गर्नलाई उहाँले तिमीहरूको र तिमीहरूको सन्तानको हृदय परिवर्तन गर्नुहुनेछ र तिमीहरू दीर्घायु हुनेछौ। हेल्थ प्रतिज्ञा छ। के द्वारा? रगतद्वारा भन्नुहोस् न हौ। किन कन्फ्युज भएको तिमीहरू? रगतद्वारा भन्नुहोस् त। सबैले भन्नुहोस्, यीशु ख्रीष्टको रगतद्वारा हृदय परिवर्तन हुन्छ, हामी दीर्घायु हुन्छौँ, हामी स्वस्थ हुन्छौँ। 7 पढे ल। तिमीहरूका परमप्रभु परमेश्वरले सबै सरापहरू तिमीहरूलाई खेदो गर्ने बैरी र तिमीहरूका शत्रुहरूमाथि ल्याउनु हुनेछ। आमेन। त्यसपछि तिमीहरू फेरि परमप्रभुको वचन मान्नेछौ र आज मैले तिमीहरूलाई गरेका उहाँका सबै आज्ञाहरू पालन गर्नेछौ। औ तिमीहरूका हातका सबै काममा अब सुन्ने करार के केमा? सबले भन्नुहोस् त, हातका सबै काममा, सन्तानमा, गाई वस्तुमा र भूमिको उब्जनीमा। परमप्रभु परमेश्वरले तिमीहरूलाई अघोर के गराउनु हुनेछ हौ मण्डली? के गराउनु हुनेछ? अघोर वृद्धि भन त। के द्वारा? के द्वारा? के द्वारा? रगतद्वारा। अनि अहिले हामीले के पढाउँछौँ? रगतको करारद्वारा। प्रमिस यो हो। तर यो प्रमिस कसरी पुरा हुन्छ हाम्रो जीवनमा? वृद्धि, उन्नति, स्वस्थ सबै कुरा चाहिँ येशू ख्रीष्टको रगतद्वारा मात्रै हुन्छ। आमेन। ओके, तिमीहरूको पिता पुर्खाको वृद्धिमा परमप्रभु प्रसन्न भए झैँ तिमीहरूलाई वृद्धि गर्न पनि खुसी हुनुहुनेछ। व्यवस्थाको यस पुस्तकबाट लेखिएका उहाँका आज्ञा र विधिहरू मान्नलाई तिमीहरूले परमप्रभुको वचन सुन्यौ भनेर आफ्नो पुरो हृदय र प्राणले परमप्रभु आफ्नो परमेश्वरतिर तिमीहरू फर्क्यौ भने यस्तो हुनेछ। 11, आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूको निम्ति साह्रै टाढो वा गाह्रो छैन। हाम्रो निम्ति स्वर्ग गएर कसले त्यो ल्याइदिने, हामी त्यो सुन्ने थियौँ र पालन गर्ने थियौँ भने तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिने, हामी त्यो सुन्ने थियौँ र पालन गर्ने थियौँ भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। 14 सबले पढौँ, 1 2 3। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। आमेन। वचन कहाँ छ अरे? पहिलो कुरा तिमीहरूको के छ? नजिकै छ। कहाँ रहेछ नजिक भनेको? तिमीहरूको मुख, तिमीहरूको हृदयमा। That's why हाम्रो हृदय केले भर्छौँ, that's very very important. मैले यहाँनिर वर्ड, माउथ एन्ड हार्ट भनेर लेख्छु, वचन, मुख र हृदय। यो करार पुरा गर्नु हो भने म फेरि पनि भन्छु, परमेश्वरको वचन हाम्रो निम्ति। अनि अझ शक्तिशाली कुरा मैले के भने भन्दाखेरि आज बिहानीको हाम्रो शिक्षा के हो? के द्वारा? के द्वारा? के द्वारा? रगतद्वारा हामीले परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको कुराहरू सजिलै पाउन सक्छौँ। यहाँ जति तपाईँले घरमा पढ्नु होला, कसैले लेख्न चाहनुहुन्छ भने दोस्रो सामुएल 7:4-17 पनि पढ्नु। दोस्रो सामुएल, सेकेन्ड सामुएल 7:4-17 तपाईँले घरमा मजाले पढ्न सक्नुहुन्छ तपाईँको पर्सनल टाइममा। अनि यो करारहरूलाई दाबी गर्नुहोस्। परमप्रभुले करारमा के भन्नुभएको छ? उहाँले स्मरण गर्नुहुनेछ। सबले भन्नुहोस् त, परमेश्वरले मेरो सम्झना गर्नुहुन्छ भन्नुहोस् त। मलाई फर्काउनु हुनेछ भन्नुहोस् त। म परमप्रभुको आज्ञा मान्नेछु भन्नुहोस् त। मेरो सुदिन परमप्रभुले फर्काइदिनु हुनेछ भन्नुहोस् त।
परमप्रभुले मलाई टिठ्याउनुहुन्छ भन्नुहोस् त। परमप्रभुले मलाई बटुलेर ल्याउनुहुन्छ। उहाँले मलाई अधिकारको देशमा ल्याउनुहुन्छ। त्यो भनेको हाम्रो जग्गा जमिन भाग बन्डा जे अधिकार छ नि, त्यो पनि परमप्रभुले हाम्रो जीवनमा फिर्ता गराउनुहुन्छ। जस्तो मेरो जीवनमा पुरा भएको छ। मेरो पुर्खाले पूर्व सिक्किममा जग्गा जमिन गुमायो, तर प्रभुले मलाई दक्षिण सिक्किममा जहाँ मैले प्रार्थना गरेँ, प्रभुले मेरो प्रार्थनाको उत्तर जस्तै नै दिनुभयो। हिजो हामीले के भन्यौँ? बाख्रालाई कसले खेद्दैछ? ए, मृगलाई कसले खेद्दैछ? सिंहले खेद्दैछ। सिंहको प्रार्थना के हुन्छ अरे? मलाई दिनभरिको भोजन जुटाउनुहोस्। मृगको प्रार्थना के हुन्छ अरे? मलाई दुष्टबाट बचाउनु। जसले बेसी प्रार्थना गर्यो परमप्रभुले उसकै प्रार्थना सुन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो जम्मै गुमेको कुराहरू फर्काउने कुरा गरिएको छ। सबैले भन्नुहोस् त, मेरा पिता पुर्खा भन्दा मलाई र मेरो सन्तानलाई उन्नतशील बनाउनुहुन्छ, असंख्य बनाउनुहुन्छ। आमेन। भन्नुहोस्, परमप्रभुले मेरो सन्तानको हृदय परिवर्तन गर्नुहुन्छ। हामी दीर्घायु हुनेछौँ, स्वस्थ हुनेछौँ, आयु लामो हुनेछ। यस्ता प्रतिज्ञाहरू पुरा छ यहाँनिर 30मा। मैले भने दोस्रो सामुएल 7 अध्यायमा हेर्नु भने दाउदलाई प्रतिज्ञा, त्यसलाई चाहिँ डेभिडिक कभनेन्ट भन्छ। अब अर्कोतिर एब्राहमिक कभनेन्ट पनि छ फेरि बाइबलमा। यो जम्मै कुराहरू अब्राहमको आशिष होइन, इभन नुहले, होइन, नुहले दिएको आशिष, अनि अब्राहमकोबाट बगेको आशिष, मोसाको अगमबानीहरू, एलियाको अगमबानीहरू, अब अहिले आएर यहाँनिर जकरियाको कुराहरू, जति पनि जीवन, शान्ति, चङ्गाई, भरपुरी, प्रशस्तताको कुराहरू छ, त्यो सबै कुरा हाम्रो जीवनमा देखा पर्नु। डेभिडलाई परमप्रभुले के भन्नुभएको छ? यो मैले आज बिहानी मेरो पर्सनल प्रेयरमा प्रभुलाई त्यही भने, प्रभु तपाईँको दास म अर्को भजन सङ्ग्रह त लेख्न सक्दिनँ होला प्रभु, तर तपाईँको दास जस्तो आज बिहानी प्रार्थना गर्दैछु। मैले हृदयको कुरा मैले प्रभुलाई भन्दा, अनि प्रभु मसँग आज बिहानी स्ट्रङली बोल्नु भने मलाई भन्नुभयो, आजदेखि तपाईँले ब्लड सिरिजलाई सुरु गर्नुपर्छ। अनि मैले ब्लड सिरिजमाथि मेरो नोट्सलाई पल्टाएँ, प्रभुसँग सोधेँ, अनि प्रभुले नयाँ नयाँ कुराहरू। सबले भन्नुहोस् त, आशाको कैदी भन्नुहोस् त। हाम्रो आशा छ नि, जम्मै कुरा प्राप्त गर्नु हो भने मैले भने नि एब्राहमिक कभनेन्ट, डेभिडिक कभनेन्ट, यहाँनिर हेऱ्यो भने मोजाइक, यसलाई मोजाइक कभनेन्ट भन्छ। मोसाद्वारा परमेश्वरले हामीलाई दिनुभएको आशिष, Abrahamic covenant, Mosaic covenant, Davidic covenant. अनि अर्को आएर अब झन् यीशु ख्रिस्टको कभनेन्ट त झन् शक्तिशाली छ। जहिले जहिले यो कचौराबाट तिमीहरू पिउँछौ होइन, प्रभुले भन्नुभयो नि होइन, म नआउन्जेल मेरो सम्झना गर्छौ। एन्ड then प्रभुले भन्नुभयो, जसले मेरो रगत पिउँदैन उमा जीवन हुँदैन, जसले मेरो शरीर खाँदैन त्यसमा जीवन हुँदैन। साबो रबा शाखा। अनि त्यस कारणले गर्दाखेरि हामीले यो कुरो बुझेर आज बिहान एन्ड गरौँ अनि प्रार्थना गरौँ। जीवनको सबै परमेश्वरको प्रतिज्ञाहरू सब दिन जगतको अन्तसम्म म तिमीहरूको साथमा हुन्छु। एपिसी 2:20 पद अनुसार तिमीहरूले मागेको भन्दा सम्झेको भन्दा बढ्ता दिन्छु। फिलिपी 4:19 पद अनुसार परमप्रभुको भण्डारबाट जुटाउने परमेश्वरको सबै प्रतिज्ञा चाहिँ के द्वारा मात्रै पुरा हुन्छ अरे हाम्रो जीवनमा? येशू प्रभुको, मजाले के द्वारा? येशू प्रभुको रगतद्वारा। आमेन। त्यस कारणले गर्दा the blood of Jesus is very very powerful. संसारको सबैभन्दा शक्तिशाली चिज एटम बम होइन, संसारको सबैभन्दा शक्तिशाली चिज चाहिँ ख्रिस्ट येशूको रगत हो, जो कलवरीमा हाम्रो निम्ति बगेको थियो। र हामी यो एक महिनाभरि ब्लडको बारेमा गहिरो अध्ययन मात्रै गर्ने छैनौँ। हामी हाम्रो विचारमा, हाम्रो स्वास्थ्यमा, हाम्रो बग्द गरेको रगतमा, है, हाम्रो सेवकाईमा, हाम्रो गाडीहरूमा, हाम्रो क्षेत्रहरूमा, सबैतिर हामी ब्लडलाई एप्लाई गर्नेछौँ। प्रभुको सबजनाले यीशु ख्रिस्टको रगत भन्नुहोस् त। आउनुहोस्, हामी मुख खोलेर प्रार्थना गर्न सुरु।